नेपाली थियौँ, नेपाली हौ, नेपाली रहन्छौँ।
अब यो कम्पनी खोल्ने सोच कहाँबाट आयो भन्दाखेरि चाहिँ हामीले 58 सालदेखि लगभग 61 सालसम्म चाहिँ नेपालमा जति नेटवर्कका गतिविधिहरू भएका थिए ती आफैमा एकदम दर्दनाक अवस्था थियो भन्न मिल्छ। किनभने त्यतिखेर चाहिँ संस्थागत रूपमा आवाज उठाउने अनि त्यसलाई अलिकति समायोजन गर्ने अनि पब्लिकमा जिम्मेवारी लिएर जाने टिमहरू हामीले तत्कालीन अवस्थामा देखेका थिएनौँ। र त्यो बेलामा यो नेटवर्कको नाममा विदेशी कम्पनीहरू यस्तो गरी नेपाल छिरेको थियो जसको चाहिँ लक्ष्य के मात्र थियो भन्दाखेरि तत्कालीन अवस्थामा कसरी हुन्छ छिटो व्यापार गर्ने र 50,000, 1 लाख, 1.5 लाख कति सकिन्छ ती कस्टमरहरू बनाउने र पैसा विदेशी आउने र उनीहरूको प्रोडक्ट अझ भन्नुहुन्छ भने त अझ मल्टिनेसनल कम्पनीहरूले चाहिँ उनीहरूको स्टक आउट गर्ने ठाउँ चाहिँ नेपाल भएको थियो। उनीहरूको पुरानो प्रोडक्टहरू कहाँ चाहिँ आउट गर्ने त, कहाँ लगेर चाहिँ सक्ने भन्दाखेरि नेपालमा नेटवर्कको नाममा लग्दै सक्ने भन्ने किसिमको एक किसिमको होडबाजी चलेको थियो। अनि त्यो बेलामा हामीले सोच्यौँ कि यो जुन इन्डस्ट्री, जुन टेक्नोलोजीहरू डेभलप हुन्छ वा जुन पद्धतिहरू विकास हुन्छ संसारमा, त्यो विकास भएको पद्धतिलाई चाहिँ नेपालीकरण गरेर नेपाल अनुकूल, नेपाली जनमानस अनुकूल र नेपालीको राज्यको हितमा पनि हुने गरी के गरी गर्ने भन्ने बारेमा हामी त्यतिखेर सचेत भएर लागिरहेको थियौँ। किनभने हामी लगभग 58 सालदेखि गोल्ड कोस्टको विरुद्धमा हामी सङ्घर्ष गरिरहेको थियौँ र त्यतिखेरको अवस्थामा अब राज्यको अपरिपक्वता देख्दाखेरि हामी आफै हैरान भइरहेको थियौँ। किनभने अरबौँ रुपियाँ एउटा कम्पनीले लगेर त्यहीँ हङकङमा राख्दाखेरि हाम्रो नेपालको राज्य चाहिँ बोल्न सक्दैन थियो कि त्यो पैसा तैँले तिर्नुपर्छ भनेर एउटा कम्पनीलाई भन्न सक्दैन थियो। कम्पनीको अपराधीहरूलाई विविध क्षेत्रबाट मुद्दा हालेर जेलमा राखिएको थियो, तर अदालतका न्यायाधीशहरूसम्म मिलेर भगाउने काम भइरहेको थियो। अनि नेपालका इस्टाब्लिस बिजनेस हाउसहरू चाहिँ ती व्यापारीहरूलाई सपोर्ट गरिरहेको अवस्था थियो र घुसकै आधारमा, घुसपेटकै आधारमा कसरी त्यो मान्छे अदालतबाट फुत्कियो र कति कुन बाटो विदेशी हो भन्नेसम्म पत्ता लगाउने स्थिति रहेन र अदालतले गरेको निर्णयलाई पुलिसले कार्यान्वयन गरेर त्यो अपराधीहरू फेरि हाजिर गराउनेसम्म हिम्मत राखेन। भनेपछि त्यो सबै अवस्थाहरूले हामीलाई के फिल भइरहेको थियो भने यी विदेशमा डेभलप भएका पद्धतिहरू नेपालमा चाहिँ प्र्याक्टिस गर्ने थलो बन्न दिन हुँदैन र यी पद्धतिलाई चाहिँ संस्थागत रूपमा हामीले अगाडि लिएर गएर नेपालमै हामीले उदाहरणीय कम्पनी स्थापना गर्नुपर्छ भन्ने त्यतिखेर हाम्रो टिममा जुन सङ्घर्ष समितिदेखि आन्दोलन गरिरहेको टिममा नेपाली भूमिलाई फाइदा हुने गरी मात्र व्यापार बिजनेसहरू चल्नुपर्छ, नत्र व्यापार बिजनेसमा यदि नेपाली भूमिलाई फाइदा हुने गरी हामीले गर्न सकेनौँ भने यसै पनि परनिर्भर भएको मुलुक झन् आक्रान्त हुँदै जान्छ र नेपालको ठुलो धनराशि चाहिँ विदेशिन्छ भन्ने कुरामा हामी सचेत थियौँ। त्यही सोचाइको आधारमा चाहिँ यो कम्पनीको स्थापना भयो। तपाईँहरूले गरेको काम ठिक छ कि छैन भनेर तपाईँले सोधेको प्रश्नमा चाहिँ के हो भन्नुहुन्छ भने काम त कुनै पनि व्यक्तिले आफूले ठिक गरेको भन्न ठान्छ होइन। जस्तो अब मेन पावर खोल्ने मान्छेहरूले पनि मेन पावर मैले मान्छेलाई डुबाउनलाई ठग्नलाई खोलेको भनेर खोल्दैन। सहकारीहरू खोल्दाखेरि पनि बचत उठाएर भाग्नलाई भनेर खोल्दैन। नेटवर्क इन्डस्ट्रीबाट सामान बेच्दाखेरि पनि टिक्छु नि भनेर खोल्छ। भनेको उदाहरण दिएको, जस्तो ब्याङ्कमै सेयर इस्यु गरिन्छ भने नि त्यो सेयरवालाहरूलाई डुबाउँछु भनेर चाहिँ कसैले पनि कम्पनी खोल्दैन। तर हामीले कम्पनी ठिक छ भन्ने त एउटा हामीलाई पहिल्यै विश्वास थियो, किनभने हामी नेपाली प्रोडक्टलाई विश्व बजारमा लान्छौँ भन्ने एउटा अभियानको साथ सङ्गठित भएका थियौँ र हामीमा त जुनुन, जुन जोस थियो त्यसलाई संस्थागत गर्नलाई केही कठिनाइहरू तत्कालीन अवस्थामा नभएका होइनन्। र जब अब जस्तो हाम्रो मूल्याङ्कन हामीले गर्नुभन्दा पनि समाजले एक किसिमले हेरि नै रहेको थियो। त्यतिखेरको अवस्थामा नेटवर्क व्यापारलाई विश्वास गर्ने अवस्था त थिएन, तपाईँले भने त्यो एक हदसम्म ठिकै हो। तर पछि जब मलाई पर्सनल रूपमा भन्नुहुन्छ भने कम्पनीको त एउटा मोसन चलिरहेको थियो, तर पर्सनल रूपमा जब मलाई भन्नुहुन्छ भने चाहिँ कहिलेदेखि मैले गरेको काम चाहिँ ठिक छ, मैले गरेको नेतृत्व ठिक छ भन्ने मलाई फिल भयो भने एकचोटि हामीले हर्बल इन्टरनेसनली लगभग तेस्रो बोनान्जा जस्तो लाग्छ मण्डला पार्टी प्यालेसमा चाहिँ हामीले एउटा बोनान्जा कार्यक्रम राखेका थियौँ। त्यहाँ धेरै विविध गेस्टहरू पनि आउनुभएको थियो, विभिन्न क्षेत्रबाट हामीले समेटेका थियौँ। त्यो कार्यक्रममा मैले आफ्नो मन्तव्य राखेको थिएँ, व्यक्तिगत रूपमा आफ्नो कम्पनीको पोस्टमै बसेर मैले मन्तव्य राखेको थिएँ। त्यो मन्तव्यको जब सिडी निस्क्यो र बजारमा गयो, त्यो सिडी बजारमा गएपछि जुन पब्लिक रेस्पोन्स आयो, त्यो सिडीकै आधारमा पब्लिकले जसरी मलाई रेस्पोन्स गर्नुभयो, त्यहाँबाट चाहिँ मलाई के विश्वास भयो भने मैले गरेको काम ठिक छ, म जुन कम्पनीको नेतृत्व गर्दैछु वा जुन पोस्टमा बसेर काम गर्दैछु, जुन टिमसँग मिलेर हिँडिरहेको छु, यो विचारले चाहिँ समाजमा स्थान पाएको हुनाले हामीले गरेको काम पक्कै पनि ठिक छ र यसको राम्रो रिजल्ट आउँछ भन्ने कुरो चाहिँ मलाई मण्डला पार्टी प्यालेसको कार्यक्रमपछि चाहिँ पुरै विश्वास थियो।
कार्यक्रमका सभापति महोदय, अतिथिगण, म्यानेजिङ डाइरेक्टरज्यू, डाइरेक्टरज्यूहरू, हर्बल लिडर साथीहरू र आजको कार्यक्रममा बोनान्जा पाउनुहुने सम्पूर्ण साथीहरूलाई मेरो अभिवादन र बोनान्जा पाउने साथीहरूलाई पुनः धेरै धेरै हार्दिक बधाई। र योभन्दा अगाडि नै मैले भनिसकेको छु, म त्यतिन्जेलसम्म खुसी हुने छैन बोनान्जा वितरणमा जबसम्म मेरा हातले कसैलाई लाल पूर्जा दिँदैन घरको। र मैले यहाँ म किन युज गरेको छु भने म कम्पनीको प्रतिनिधित्व गर्दै बोलेको हुनाले म बोलेको छु, त्यही भएर म भनेर व्यक्तिगत रूपमा गएर नसम्झिनु होला। र म बोल्नमा चाहिँ अलिकति बच्चैदेखि पढाइ लेखाइले गर्दा नि धेरै मान्यजनदेखि लिएर ग्रासरुटसम्म म भन्ने शब्द आउँदो रहेछ। किन आउँछ भन्दाखेरि हामीले पढ्दाखेरि कप्परी क राम्रो म भनेर पढाएको थियौँ, राम्रो क भनेर पढाइदियो भए राम्रो म भनिँदैन थियो होला। तर पहिले कप्पुरी क राम्रो म भनेपछि राम्रो म भन्न आइहाल्दो रहेछ नि, म उच्चारण आउँछ। त्यसै क्रममा आजको यो दिनसम्म आइपुग्दाखेरि आजभन्दा 18 महिना अगाडि सुरु भएको हर्बोको यो एक किसिमको आर्थिक क्रान्तिको बिगुल आज नेपालका कुना कुनामा हुँदै इन्डियाको पनि दिल्ली र बम्बईसम्म आफ्नो नाङ्लो जत्रो छाती भएको महसुस गर्दै हाम्रा लिडरहरू गुन्जायमान पाराले हिमालय रेन्जका प्रोडक्टहरू लिएर हामी घर घरै आएका छौँ भनेर बोल्दै हिँड्नुभएको छ। र दिन प्रतिदिन हर्बोलाई एउटा सबल कम्पनीको रूपमा उभ्याउन र नेपालको मार्केटमा लिडिङ कम्पनीको रूपमा स्थापना गर्नको लागि साथ दिँदै आउनुभएको छ। उहाँहरूलाई कृतज्ञता व्यक्त गर्दै म अरू कुराहरू अगाडि राख्न चाहन्छु। कम्पनीले आजभन्दा 1.5 वर्ष अगाडिदेखि जुन कुराहरू राख्दै आएको थियो र स्टेप बाई स्टेप ती कुराहरू पुरा गर्दै आएको छ। हिजो पहिलो बोनान्जा वितरण कार्यक्रम कम्पनीको कम्पाउन्डमा भएको थियो भने आज दोस्रो बोनान्जा वितरण कार्यक्रम यहाँ आएका छौँ हामी 500-700 मान्छेको बिचमा। तेस्रो BICC हुनसक्छ र पछि पछिको घर दिने बेलासम्म हामी रङ्गशालै पुग्नुपर्ने हुनसक्छ। तर त्यो हुन दिने या नदिने भन्ने कुरा तपाईँहरूमा भर पर्छ। किन भन्नुहुन्छ भने राम्रो काम गर्ने मान्छेहरूलाई नेपालको परिवेशमा राम्रोसँग टिक्न दिइँदैन भनिन्छ। त्यस्तै नैतिकताको आधारमा व्यापार नगर्नेहरू, धमिराको काम गर्नेहरू, 20-25 जना मान्छेलाई नेटवर्कको विभिन्न सपना बाँडेर एउटा टिम डेभलप गरेर सिस्टम सुरु भइहाल्यो, म त अब अर्कैको झोला बोकेँ भनेर आफ्नो टिमलाई धोका दिएर हिँड्नेहरू बारम्बार वरिपरि घुमिरहँदाखेरि तपाईँको सपनामाथि पनि प्रहार हुन सक्छ। त्यो बखतमा तपाईँको टिमवर्क राम्रो नहुन सक्छ, नेपाली प्रोडक्टले जसरी मार्केट पाउनुपर्ने हो त्यसरी नपाउन सक्छ र अहिलेको चल्दो बल्दो भाषामा विदेशी कम्पनीका भिजिलान्तेहरूलाई तपाईँहरूलाई डिस्टर्ब गर्न सक्छन्। तपाईँहरू सचेत रहनुपर्छ, किन भन्दा तपाईँको सन्ततिको लागि। हामी त्यो दिन ल्याउन चाहन्छौँ। आज हर्बोको कुरो राख्दाखेरि जसले इग्नोर गर्छ त्यसलाई 10 वर्षपछि त्यसको छोरोले भन्नुहोस् 62 सालमा स्थापना भएको हर्बोमा त 10-10 वर्षसम्म किन लागिनस्, 10-10 वर्षमा तैँले मेरो लागि एउटा सिस्टम किन बनाइनस्? प्रत्येक नेपालीको घरमा सोध्नुपर्ने कुरा हो यो। किनभने 2 वर्ष 3 वर्ष अगाडि नै हामीले के सुनेका थियौँ भने करोडौँ रुपियाँ भएका, अरबौँ रुपियाँ भएकाले मात्र सिस्टम बनाउन सक्छन्, सक्दैनन्। जनताले सिस्टम बनाएर सिस्टम ओरिएन्टेड भएर खान सक्दैनन्। 24 घन्टा, 8 घन्टा, 12 घन्टा श्रम बेचेर मात्र नेपालीहरू टिक्नुपर्छ भन्नेहरूलाई मुतोड जवाफ दिइसकेका छौँ हामीले 1.5 वर्षमा यो हर्बो स्थापना गरेर। हिजोसम्म राज्यलाई हामीले भन्नु पर्थ्यो हामीसँग यस्तो प्लान छ, हामीसँग यस्तो काम छ, हामी यसरी काम गर्न चाहन्छौँ भनेर अनुरोध गर्थ्यौँ। तर आज यदि हर्बोले चाह्यो भने काठमाडौँमा कुनै पनि सरकारलाई च्यालेन्ज गर्न सक्छ, डिमान्ड गर्न सक्छ, अब तैँले हामीलाई सम्बोधन गर्नुपर्छ भनेर। हामीले टिडिएस त्यही अनुसार बुझाएका छौँ, भ्याट त्यही पारदर्शी अनुसार बुझाएका छौँ, राष्ट्रिय प्रोडक्टलाई लिएर विश्व बजारमा जानलाई छिमेकी राष्ट्रमा हात हालिसकेका छौँ। शैक्षिक बेरोजगारलाई न्यूनीकरण गरेर तपाईँहरूका सामुले पुरस्कृत गर्दै अगाडि बढिरहेका छौँ। तपाईँ हामी रोजीरोटीको लागि भौतारेर हिँड्नु पर्थ्यो भने काम गर्न नसक्नुको अलग कुरा हो, काम गर्न सक्ने मान्छेलाई हामीले काम दिएका छौँ।
आज यी पोजिटिभ पक्षहरू हुँदाहुँदै पनि हामी अब टोल टोलमा गएर छिमेकमा गएर निराश भएर कुरा गर्नुपर्ने स्थिति पनि छैन। किन छैन भन्दा हामीले 1.5 वर्ष अगाडि बोलेका कुराहरू आज लागू हुँदै गइरहेका छन्। र हेर्नुहोस्, अब अहिले विश्वास नगरेर नाक खुम्च्याएर बस्नेहरूलाई अझ हेरेर बस भन्नुहोस् र तिनीहरूलाई आफै पैसा हालेर भए पनि कहिलेकाहीँ पैसा हाल्ने कार्यक्रम पनि पैसा हालेर ल्याएर देखाउनुहोस्। अर्को वर्ष तपाईँ पुरस्कार पाएर स्टेजमा आउनुहुन्छ, त्यो हेरि नै रहन्छ, केही पाउँदैन उनीहरूले। त्यही भएर हाम्रो उद्देश्यमा हामी दृढ छौँ। अब कसैले पनि हामीलाई ब्याक गर्न सक्दैन। किन? त्यसमा पनि कारण छ। आज त जन्म अर्को कुराले मोटिभेट भएँ। 63 वर्षका मान्छे, जसलाई मैले बारम्बार उदाहरण दिएर 60 वर्षपछिको लाइफ भनेको रिटायर लाइफ हो, होइन? अब 63 वर्षको मान्छे मभन्दा ह्यान्डसम ह्यान्डसम मान्छे भेटाएँ आज दुई दुईजना। आज 63 सालमा पनि उहाँहरूमा ममै जस्तो जोस छ। म त कल्पना गर्थेँ रिटायर लाइफमा मेरो विचारमा 60 वर्षपछिको उमेर भनेको त सल्लाहकार मात्र हो, तर उहाँहरूसँग त अझ पनि जोस रहेछ। यस्ता यस्ता मान्छे भएको मुलुक हामी निराश हुने। र अझ उहाँहरूसँग 63 सालमा त यस्ता कुराहरू हुन्छ भने हेर्नुहोस् त, म यो उमेरमा सञ्चालक बस्न सक्नुहुन्छ भने तपाईँ एउटा विषय चलाउन सक्नुहुन्न? म सञ्चालक भएर तपाईँहरूको सिस्टमको ग्यारेन्टी लिन्छु भने तपाईँहरूले आफ्नो साथीभाइ नातागोता इष्टमित्रलाई विषय चलाउनलाई मोटिभेट गर्न सक्नुहुन्न? आज 63 वर्षको मान्छे पोजिटिभ थिङ्किङ लिएर यत्रो बोल्न सक्छ भने मसँग अझ 50-60 वर्ष यो नेपाललाई दिन सक्ने हिम्मत छ, जोस छ। म विदेशीको दलाल बन्न जाउँ, विदेशीका सामी फेरि भाँडा मान्न जाउँ, विदेशीको सामु फेरि भत्ता लागेर पैसाको सान दिएर काठमाडौँको गल्ली गल्लीमा जाँड रक्सीमा मस्त हौँ। हामीले जानेको बुझेको र लिएको शिक्षा भनेको जीवनमा लागू हुँदैन भने त्यो काम छैन। हामीले आफ्नो अस्मिता बेच्ने गरी कुनै पनि काममा हात हाल्नु व्यर्थ हो। तपाईँको नातागोता छन् भन्नुहोस्, जो चिट्ठा परेर अमेरिकामा गएर अहिले दुःख काटिरहेको छन् नि, तिनीहरूलाई भन्नुहोस् काम गर्न यहाँ आइज, हामीसँग काम छ। किन जानु पर्यो विदेशीको दलाली गर्न? हामी घुम्न जाउँला नि, पैसा पछि घुम्न जान सकिँदैन। अमेरिका घुम्न जाने के गर्ने? ठुल्ठुलो बिल्डिङहरूलाई होइन। त्यो अमेरिका बस्ने साथीलाई भन्नुहोस् त, फोन गरेर त्यो जर्ज डब्लु बुसलाई भेट्न सक्छ भने भन्नुहोस्, त्यसको देशमा नेपालको जस्तो एउटा हिमाल बनाएर देखाओस्, देशभरिको माटो जम्मा गरोस् त्यसले। हामीसँग प्रकृतिले दिएको यति राम्रो राम्रो सम्पत्ति छ, त्यसलाई हेर्नलाई विश्व नेपालमा आउनुपर्छ। हामी यस शानले बाँच्नुपर्छ। हामी किन तिनीहरूकोमा जाने? हामी 8000 हिमालका मालिक, संसारको सर्वोत्कृष्ट जडीबुटी 12% जडीबुटी ओगटेर बसेका मान्छे, हिरामा सुतेर सुनै सुन लगाएर के गर्न चाहनुहुन्छ तपाईँ? त्यही त्यही गरेर बस्न चाहने मान्छे आज फलाम खोज्न जाने विदेशमा किन गएको? किनकि आँखा देख्ने अन्धो भएको हुनाले गएको। किन गएको? 1 लाख रुपियाँ 2 लाख रुपियाँ लगानी गरेर खाडी मुलुकमा गएर रोड खन्न हुने होइन, बिहान बेलुका कोदाको रोटी मकै खाएर आफ्नो गाउँको बाटो खन्न नहुने गरे के हुँदैन यहाँ। हामीलाई कसले भनेको थियो 1.5 वर्ष अगाडि आएर तिमीहरूले यसो गर्यो भने प्रगति हुन्छ, म तिमीहरूका लागि छु भनेर कसले भनेको थियो? हामीले वस्तुस्थिति बुझ्यौँ, समयको मागलाई बुझ्यौँ, अहिलेको आवश्यकता बुझ्यौँ र हामी चाहन्थ्यौँ हामी त्यस्तो सिस्टम दिउँ, नेपाली जनमानसमा हामी जाउँ। ठिक छ, कालान्तरमा प्रोडक्टको रेन्जहरू बढ्दै जाँदाखेरि हामी कुनै पनि विदेशी कम्पनीले दिएको प्रोडक्टभन्दा धेरै गुणा दिन सक्छौँ। त्यसको लागि पनि रिजन बुझ्नुहोस्। आज विकासको नाममा चरमचुल्लीमा पुगेका ती इङ्ग्लिसमा बोल्ने र खैरो कपाल भएका मान्छेहरू आज अर्ग्यानिक प्रोडक्ट भनेर हाम्रो मुलुकतिर आँखा गाडिरहेछन्। किन? तिनीहरूसँग जमिनै छैन। विकास र प्रभुत्व जमाउने न्युमा उनीहरूले केमिकलहरू यति युज गरेपछि अब तिनीहरूलाई त्यो केमिकल फ्री जमिन बनाउनको लागि अर्को 7-8 वर्ष लाग्छ। 7-8 वर्ष केही उत्पादन गरेन भने त खान्न भएर मर्छन्। आज हामीसँग सबै जग्गा केमिकल। मेरो रामेछापको डाँडा के को केमिकल हुन्छ? रामेछापको डाँडो सबै अर्ग्यानिक, तपाईँ जे बेच्नु सबै अर्ग्यानिक, तपाईँको गाउँघर जहाँसुकै गएर जेसुकै उत्पादन गर्नु सबै अर्ग्यानिक। अब तिनीहरूको नासाले के गर्ने हो? हामीले केमिकल हालेको छ भने जबरजस्ती ठोस्न सक्छ? विश्वमा अब हामी के गर्न सक्छौँ भन्दा इन्टरनेटको माध्यमबाट, नयाँ कन्सेप्टको माध्यमबाट, हाम्रो जेनेरेसनबाट, वर्तमानमा फेरि भोलि होइन, पर्सि होइन, पछि होइन, छोराले होइन, नातिले होइन, हामीले अहिले आजबाट सुरु गरेको अभियानले हामीले केही न केही यो मुलुकमा गर्छौँ। र यो अभियानमा साथ नदिने साथीहरू पनि बिस्तार बिस्तार पछुताएर हाम्रो अभियानमा लाग्नै पर्छ।
विश्वको अहिले माग भनेको अर्ग्यानिक छ र जडीबुटी भनेको कुरो यस्तो हो, त्यो कसैले चाहेर आफ्नो मुलुकमा बनाउन सक्ने कुरो होइन। हामीलाई प्रकृतिले दिएको, हामीलाई कसैले दिएर हामीले त्यो गर्नु पर्दैन। अहिले एनजिओ आइएनजिओ मार्फत र यो राष्ट्रका ठुल्ठुला यी माफिया तन्त्रका राजनीति गर्ने व्यक्तिहरूले लिएको डोनेसनको आधारमा जुन पब्लिकलाई झुक्याउने खेल भइरहेछ, त्यसको प्रतिकार त हामीले गरिरहेछौँ नि। हामीले प्रत्येक टोल टोलमा छिमेकमा जहाँसुकै गएर पनि अर्ग्यानिक कुराहरू क्लियर बुझाइरहेछौँ।
आज ग्रिन टी हुँदैन थियो भने हामीले अर्ग्यानिक कुरा कसरी गर्ने?
अरे मेरो 12 मिनट बाँकी छ, 12 सिद्धेपछि
आज अर्ग्यानिकको महत्त्व कति बुझेका छौँ। त्यही भएर अब हाम्रो भोलिको दिन भनेको उज्जवल छ। हामी आफ्नो भविष्य बनाउँदा बनाउँदै अटोमेटिक रूपमा अर्काको भविष्य पनि बन्छ। त्यसको सबैभन्दा ठुलो उदाहरण छ मसित।
त्यो पनि ब्याट्री सिद्धि।
237 वर्ष अगाडिदेखिको हाम्रो शाह खानदान भनेर हामीले गर्व गर्छौँ। बिचमा सबैभन्दा बिग्रिएको अवस्था भनेको राणाकालीन भनेर भन्छौँ। तपाईँ मूल्याङ्कन गर्नुहोस्, पशुपति स्वयम्भू लगायतका जो आज छन् त्यसलाई हेरेर आज विश्वचकित खाइरहेको छ कसरी बनायो भनेर। त्यो कुनै शाहकालीन दरबारले बनायो होइन। आज सिंहदरबार लगाएका ठुल्ठुला महलहरू जो सरकारी कार्यालय राखेका छन् त्यो कुनै शाहकालीनले बनायो होइन, बरु राणाले बनाएका थिए। आज त्यहाँ अफिस राखेर हामी देश चलाइरहेछौँ। ठिक छ, तानाशाह थियो होला, उनीहरूले आफ्नो सन्ततिलाई आफूलाई बस्नको लागि एउटा ठुल्ठुला दरबार बनाए नि, आज जनतालाई काम लाग्यो। वर्तमानमा काम गर्यो भने भविष्यमा काम लाग्दो रहेछ। तर जो वर्तमानमा सुतेर बस्छ नि त्यसले त्यति भन्छ, पख मेरो उमेर पुग्छ, म श्रीमती ल्याउँछु, छोरो जन्मिन्छ अनि छोराले सुख दिन्छ, त्यो छोराले सुख। यो गरिब मानसिकतालाई छिचोल्दै हाम्रो पुस्ता अगाडि जानुपर्छ। जस हाम्रो अग्रजहरू जसलाई हामीले भन्छौँ, मैले बारम्बार भन्ने गर्छु, हाम्रा अग्रजहरूसँग उहाँहरूसँग समय छैन, त्यही भएर उहाँहरू हामीभन्दा कान्छा हुनुहुन्छ। आज हामी 21औँ शताब्दीको टेक्नोलोजीसँग हिँड्न पाइरहेछौँ। मेरो बुवा मभन्दा कान्छो हो, किन भन्दा उहाँसँग बाँकी नै 10-15 वर्ष छ, मसँग 40-50 वर्ष देशलाई कन्ट्रिब्युट गर्न सक्ने क्षमता छ, समय छ, सबैभन्दा ठुलो कुरो। हेर्नुहोस्, यो स्टेजमा बसेका मान्छे मध्ये सबैभन्दा धनी म हुँ, किनभने सबैभन्दा बढी बाँच्छु म। र त्यो पनि कल्पना गर्नुहोस्, जब त्यतिखेर म मर्छु नि उहाँहरूको भन्दा चौगुना बढी मेरा मलामी हुन्छ, किनभने त्यतिखेर कस्टमर झन् बढिरहेको हुन्छ 40 वर्षपछिका। भनेपछि म त्यति भाग्यमानी ठान्छु यो उमेरमा भने तपाईँले किन नठान्ने? त्यही भएर आजबाट सचेत हुनुहोस्, आफ्नो टिमको लिडरलाई चाहिँ सधैँ सचेत गराउनुहोस्, किनकि अब हर्बो बिग्रियो भने कस्टमरहरूको बिहेभले, लिडरहरूको मिसबिहेभले
र बाहिरी हस्तक्षेपको कारणले बिग्रिन्छ। किन भन्नुहोस्, हामीले दिने कुराहरू सबै थोक दिन्छौँ, तपाईँहरूले टेन्सनै लिनु पर्दैन, सबै कुरा ए टु जेड हामी दिन्छौँ। तर तपाईँहरूको लिडरले सही नेतृत्व गर्नु पर्यो। तपाईँहरूको टिमको जिम्मेवारी हुन्छ। तपाईँको टिम लिडर चाहिँ 10वटाको झोला बोकेर 10वटा विदेशी नेपाली सबै पैसाको लागि मात्र दलाली गर्दै हिँड्छ। उसलाई प्रश्न भन्नुहोस्, पैसा कमाउनु छ भने दलाली गरे हुन्छ, जडीबुटी बेच्नु पर्दैन। पैसा दलालीले पनि बेसरी कमाएको हुन्छ, तर जडीबुटी बेच्नु पर्दैन। हामी यति गर्वसाथ नेपालको जडीबुटी लिएर विश्व बजारमा जान्छौँ भनेर हिँडेका छौँ भने हामीलाई त्यो घरिघरि धमिराको काम गरेर डिस्टर्ब गर्न आउनु पनि पर्दैन। त्यही भएर उसलाई पनि मोटिभेट गराउनुहोस् र तपाईँहरूको लिडिङ क्षमता वृद्धि गर्नुहोस्। यदि तपाईँलाई अहिलेको लिडिङमा चित्त बुझेको छैन भने म कार्यकारी निर्देशकको हैसियतले बोल्छु, यदि गलत मान्छे नेतृत्वमा आएको छ भने तपाईँको नेतृत्व सही होस्, तपाईँ क्रियाकलाप दिँदै जानुहोस्, तपाईँको क्रियाकलापलाई हेरेर नेतृत्व परिवर्तन हुन्छ र भोलि तपाईँ नेतृत्व गर्नुहोस्। यो मेरो सेयर बढाउनलाई, मैले फाइदा खानलाई हामीले चलेको मात्र सिस्टम बचाउनलाई होइन, यो आमुल नेपालीको लागि अहिलेको सिचुएसनमा बिग्रिएको अर्थतन्त्र सुधार्नको लागि ठुलो आयाम हुने भएको हुनाले तपाईँहरू आफै सबल हुन जरुरी छ, आफै सक्षम हुन जरुरी छ। र अब कसैको भर पर्ने स्थिति वा विभिन्न नाममा राजनीति गरेर एकले अर्कालाई कुरा काटेर बस्ने स्थिति छैन। हेर्दै जानुहोस्, हर्बोको कार्यक्रममा हेर्दै जानुहोस्, आज देखिएको मान्छे अर्को प्रोग्राममा नआउन सक्छ, किनकि उसले अर्को प्रोग्रामसँग कुरै मात्र काटिरहन्छ। कुरै काटिरहने मान्छेलाई हर्बोले सहायता दिँदैन, ऊ सधैँ नआउन सक्छ। जसले काम गर्छ उसले एवार्ड पाइरहेछ, पाउँछ र भोलि स्टेजमा हामी बरु नरहौँला, उहाँहरू रहनुहुन्छ। त्यो कुरो हर्बो इन्टरनेसनलको तर्फबाट कार्यकारी निर्देशकले बोलेको कुरो। अब हामीले दिनुपर्ने एउटै म्यासेज छ, तपाईँ हामीले घर गाउँ जहाँसुकै गए पनि एउटै म्यासेज दिनुहोस् मान्छेलाई। तपाईँले भन्नुहोस्, तपाईँ हामीलाई समय दिनुहोस्, हामी तपाईँलाई आनन्द दिन्छौँ। हामीलाई समय दिनुहोस्, हामी तपाईँलाई आनन्द दिन्छौँ। हामी सिस्टम दिन्छौँ, प्रोडक्ट दिन्छौँ, बाँच्न सिकाउँछौँ, संसारका इन्फर्मेसनहरू क्याच गर्छौँ, होइन, मास मेलको मार्फत तपाईँहरूलाई दिन्छौँ। किन भन्दा हाम्रो जेनेरेसनले आज विश्व बुझेको छ। यहीँ हुर्केर यहीँ 60 वर्ष पुगेको मान्छेले हुनसक्छ थानकोट कटेर देखा हुनसक्छ, रामेछाप इन्डिया पर्छ भनेर सोध्न सक्छ। तर हामी रामेछापबाट काठमाडौँ आएर बस्ने मान्छेहरूले आज अमेरिकामा के छ भने पत्ता लगाइरहेछौँ, के के भइरहेछ त्यहाँको सबै इन्फर्मेसन छ हामीसँग। भनेपछि हाम्रो भविष्य क्लियर छ। तपाईँले के भन्नुहोस् भने समय तिमीहरूले दियो, हाम्रो समयमा तिमीहरूको समय चाहिँ हामीलाई चाहियो, हामी तिमीहरूलाई सिस्टम दिन्छौँ, तिमीहरूको जीवन दिन्छौँ, तिमीहरू लाग। र आजको यो 600 फोर्सले, यो 600 फोर्स भन्न चाहन्छु म, किनभने आर्थिक क्रान्तिको योद्धा हौँ हामी। भोलि ठुल्ठुला मिडिया हाउसहरूले जुन विज्ञापनका माफियाहरूले विज्ञापन दिएन भनेर हर्बोलाई धेरै ठुलो प्रहार गर्न सक्छन्, त्यतिखेरको लागि पनि तपाईँ सफल हुनुपर्छ। किनकि विश्वमा जनताले मन पराएको कुनै पनि कुरो कसैले पनि मेट्न सकेको छैन। हुनसक्छ भोलि ठुल्ठुला मिडिया हाउसमा भने जति विज्ञापन नआउँदाखेरि हाम्रा विरुद्धमा ठुल्ठुला प्रहार हुन सक्छन्।
तयार रहनुहोस् अहिलेदेखि, किनकि तपाईँको सन्ततिको लागि पनि यो सिस्टम। त्यही भएको हुनाले यो समग्र परिस्थितिमा जुझ्नको लागि म हामीलाई हर्बको योद्धा बन्न चाहन्छु। र हामीले बुझ्नुपर्ने एउटै कुरो हो, एउटै मात्र कुरो के हो भने कि त नेतृत्व गर्नुहोस् कि त नेतृत्व स्वीकार्नुहोस्, कि तपाईँहरू नेतृत्व गर्न आउनुहोस् कि हाम्रो नेतृत्व स्वीकार्नुहोस्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लाने कुरो यति मात्र हो। डिस्कस गर्ने, विचार दिने, द्वन्द्व दिने, जे गर्ने त्यो वाहियात कुरा हो। मेरो टेबलमा त्यस्ता धेरै लिडरहरू हुनुहुन्छ, कम्पनीले गरेको ट्रेनिङ भएन, कम्पनीले फलाना ठाउँमा समेट्दै समेट्दैन, फलाना ठाउँमा गर्दै गर्न, फलाना ठाउँमा गर्दै गर्न भन्छ। मैले सिधै भन्छु, हो गरेन, तपाईँ व्यवस्थापन गर्नुहोस्, म मान्छे पठाउँछु भन्दा अर्कोचोटि आउँदै आउँदैन। आफ्नो टिमको मान्छेलाई जम्मा गरेर ट्रेनिङ राख भन्दाखेरि ऊ राख्न सक्दैन, ऊ आएर कम्पनीलाई डिमान्ड गर्छ, यो भएन, त्यो भएन, ऊ भएन भन्छ। त्यस्ता लिडरलाई तपाईँहरूले सचेत गराउनुहोस्। हामी कम्पनीबाट बारम्बार भनिरहेको छौँ, म्यानेजमेन्टबाट दिनुपर्ने मान्छेहरू दिन्छौँ, आफ्नो टिममा काम गरौँ भनेर। कसै कसैले घुर्की लाउँछन्, हामीले लिडिङ सिडिङ किन गरिरहनु पर्यो, हामी आफ्नै विषय चलाए पनि हामी टिक्छौँ रे। कहाँबाट टिक्नु? सबैले आफ्नो विषय चलायो भने त कम्पनीले ट्रेनिङ दिनै पर्दैन। सबैले आफ्नो विषयमा आफ्नो टिममा ट्रेनिङ दिने भने कम्पनीले दिनुपर्छ। त्यो आफ्नो टिममा नल्याउनाले कम्पनी दिइरहेछ, कम्पनीले दिन्छ बोलाऊ भन्दाखेरि आफ्ना मान्छेहरू जम्मा गरेर बोलाइने व्यवस्थापनसम्म गर्दैनन्, अनि भोलिपल्टदेखि कम्प्लेन गर्न आउँदैन। अब फेरि जो पैसा कमाउँछ ऊ विभिन्न बहानामा अल्मलिने रहन्छ। जसलाई सिस्टम बसिसक्यो होइन, बोनान्जा पाइसक्यो, मोबाइल पाइसक्यो, डिजिटल पाइसक्यो, ए फलाना ठाउँमा यस्तो छ, फलाना ठाउँमा उस्तो छ, जानु पऱ्यो गर्नु पऱ्यो भन्दाखेरि अनेक बहाना गइरहेको हुन्छ। उसैको स्वास्नी बिरामी हुन्छ, उसैको बाबुआमा बिग्रिरहेको हुन्छ, उसैको सबै थोक भइरहेको हुन्छ, सिस्टमले यताबाट कमाइरहन्छ, टिममा जति कम्प्लेन छ मतलब छैन, हालिदिएको छ, छोडिदिएको छ, बुझिदिएको छ। अनि त्यो टिमको कम्प्लेन आयो भने भन्यो भने उसकै ठुलो कुरो हुन्छ। अझ सकेसम्म दुई चारवटा कम्पनी अरूहरू पनि। अनि के गर्ने भन्दाखेरि आफ्नो लाइनको मान्छेलाई लग्यो भने आफ्नो विषयमा कमाइ हुँदैन, क्रस लाइनको मान्छेलाई भड्काउने, अर्काको टिमको मान्छेलाई बोलाएर ए लो न ऊ फलाना कम्पनी लाग्ने, यहाँ मात्र भरेर त कहाँ हुन्छ, हर्बल टिकाउँछ, हो हुँदैन, ल यस्तो यस्तो कारण छ उता लाग्नुपर्छ भनिदिन्छ। त्यस्तो पैसाको नाममा मात्र व्यापार गर्नेहरू न निरन्तर लाग्न सक्छन्, न तिनीहरूको 6 महिना वर्ष दिनभन्दा इज्जत रहन सक्छ। त्यही भएर जुन काम गर्नुहुन्छ त्यसलाई निरन्तर गर्नुहोस्। र नेटवर्कमा एकदम गर्वसँग भन्छु, हाम्रो यो अहिले उसमा बसेको टिम भनेको नेटवर्कमा सबैभन्दा अग्रपन्थीको टिम हो। नेपालको नेटवर्कको इतिहासमा हामीभन्दा पुरानो र राष्ट्रिय लेभलदेखि लिएर ग्रासरुटसम्म नेतृत्व गरेर विभिन्न दुःख आरोह अवरोह झेलेर आएको अर्को व्यक्ति छँदै छैन कुनै कम्पनीमा, छैन नि। विदेशी कुरा छोडौँ, नेपालमा छैन। र यदि कसैले गलत हुइम मचाएर तपाईँहरूलाई मोटिभेट गर्न खोज्छ भने भेट गराउनुहोस् तिनीहरूलाई हामीसँग। हामी पनि बुझ्छौँ 4-5 वर्ष अगाडिदेखि नेपालको नेटवर्कको प्र्याक्टिस के रहेछ। हामी त राज्यलाई प्लान दिन सक्छौँ, तैँले अब यसो गरिस् भने राज्य यति छिटो तेरो 10 वर्षपछि पुग्ने प्लान चाहिँ तैँले 5 वर्षमा पुर्याउनलाई यो यो गर्नुपर्छ भने हामीले प्लान दिन सक्छौँ। यदि कुनै कम्पनीले ठगेका छन्, नासेका छन्, डुबाएका छन् भने त्यो उठाउने उपाय पनि हामी दिन सक्छौँ, राज्यले लिनुपर्ने कुरा दिन सक्छौँ। तर राज्यले सुन्नु पर्यो, सुन्ने मेकानिजम हुनु पर्यो, काम गर्नका लागि कर्मचारीहरू बस्नु पर्यो, नेताहरू काम गर्ने मानसिकतामा आउनु पर्यो।
र अबको नेतृत्व कसरी स्वीकार्ने भन्ने कुरामा अबको सांसद हुँदाखेरि जिल्लाभरिका मान्छेलाई रोजगारीसम्म दिन सक्दैन भने त्यसले लिडिङ गर्न सक्दैन, के को त्यसलाई सांसद बनाइदिने? जिल्लाभरि के के प्रोडक्ट छ, कहाँ कहाँ छ, के के गाविस छ, कति शैक्षिक बेरोजगार छन्, त्यो क्यालकुलेसन र त्यो प्लानमा अबको मान्छेलाई भोट दिनु भनेको हामीले फेरि अपवादै निम्त्याउनु हो। तिनीहरूमा हुनेवाला केही छैन, हामी आफै सबल हुनु जरुरी छ। र आज दुनियाँको त्यो नेतृत्वमा हिँड्दा हिँड्दा रुमलिएका मान्छेहरू हामी आफ्नो नेतृत्वमा हिँडिरहेछौँ भने, आफूले केही गर्न सकिरहेछौँ भने कम्पनीको न तपाईँहरूलाई प्रेसर छ, न कुनै यो काम गर्नैपर्छ भन्ने कुरो छ। तपाईँको क्रियाकलाप र तपाईँको नेतृत्वलाई हेरेर कम्पनीले समेट्दै जानेछ। त्यसको लागि तपाईँहरू तयार रहनुहोस् र भोलिका दिनमा कम्पनीले दिएका सिस्टमबाट बढीभन्दा बढी लाभ उठाउनुहोस्। यसमा मेरो शुभकामना छ। इमान्दारीपूर्वक गर्नुहोस्, पब्लिक फेभरमै बसेर गर्नुहोस्, क्वालिटीलाई तपाईँले स्वीकार्नुहोस् होइन। नेतृत्व जसले गरिरहेछ त्यसलाई कसरी माइनस गर्ने र आफ्नो वर्चस्व मिलाउने भनेर सोच्नुभन्दा पनि कसरी हुन्छ सपोर्ट गर्ने भन्ने हिसाबमा सोच्नुहोस्। सबै कुराहरू त्यहीँ आउँछ, सबै कुरा त्यहीँ आउँछ। तपाईँले सबल नेतृत्वलाई सधैँ स्वीकार्नु पर्यो। सक्नुहुन्न जस्तो यदि तपाईँले नेतृत्वको विरोध गर्नुहुन्छ भने तपाईँसँग विकल्प पनि हुनु पर्यो, तपाईँले त्यो नेतृत्व गर्न सक्नु पर्यो। मेरो भोलि विरोध गर्नुहुन्छ भने म तपाईँलाई दिन तयार, तपाईँले मेरो ठाउँमा बसेर मैले भन्दा राम्रो गरिदिनु पर्यो। हर्बो इन्टरनेसनल जस्तो कम्पनी एउटा यहाँ स्थापना भयो भनेर हर्बोको सञ्चालकहरू बिहानदेखि बेलुकासम्म हर्बो कुर्नुपर्छ भन्ने छैन। एउटा सिस्टम सुरु भयो, यस्ता त विभिन्न सेक्टरमा सुरु गर्नुपर्छ। यो जडीबुटीमा सुरु भयो, भोलि अर्को हुनसक्छ, अर्को हुनसक्छ, लाभान्वित हाम्रै कस्टमर हुनसक्छ। र विदेश जानेहरूलाई सिक्नको लागि, बुझ्नको लागि, सोच्नको लागि गएर फेरि नेपालमा आएर केही गर्न सक्ने वातावरण बनाउँदै राष्ट्रिय प्रोडक्टलाई लिएर हामी राष्ट्रिय अन्तर्राष्ट्रिय सकेको वर्चस्व भएको ठाउँहरूसम्म निरन्तर जाँदै गरौँ। तपाईँहरूको साथ यही अनुसार रहिरहोस्। आफ्नो टिममा, आफ्नो लिडिङमा एकदम चुस्तता राख्नुहोस्, म्यानेजमेन्टलाई राख्नुपर्ने कुराहरू प्रश्नसँग राख्नुहोस् र हामीलाई विश्वास त्यतिखेर तपाईँले पूर्ण गर्नुहुन्छ जतिखेर तपाईँले आफूले आफूलाई विश्वास गर्नुहुन्छ। बारम्बार दिउँसभरि यही कुरो उठिरहेछ। तपाईँमा काम गर्न सक्ने क्षमता छ, तपाईँमा लिडिङ गर्न सक्ने क्षमता छ भने तपाईँलाई कसैले रोक्दैन, किनकि मलाई पनि कसैले रोकेन। म आफ्नो शब्दहरू यहीँ सक्छु। केही गल्ती भएको भए आफ्नै फ्यामिलीको मान्छे सम्झेर माफ गर्नुहोला। धन्यवाद।
अब त्यसपछिको उपलब्धि भन्नुहुन्छ भने त त्यसपछि धेरै उपलब्धिहरू भए। जस्तो अब ती कार्यक्रमहरूभन्दा पछि चाहिँ उपलब्धि कसरी भन्दा एक किसिमले बजार विस्तारमा चाहिँ एउटा तीव्रता आयो, यङ जेनेरेसनमा एक किसिमको म्यासेज गयो होइन, एउटा युवा मान्छेहरूले नेतृत्व गरेको वा सबै उमेरका मान्छेहरू चाहिँ नेतृत्वमा भएको यी म्यासेजहरू त्यो कार्यक्रमले लग्यो। र अब बिचमा त्यो बेलामा यति कम्पनीहरू आए कि अब एक किसिमले कम्पिटिसनको पनि ठुलो सम्भावना रह्यो। एकदम मल्टिनेसनल कम्पनीहरू नेपालमा आए र उनीहरूसँग हामीले कम्पिटिसन गर्नुपर्ने अवस्था रह्यो। एकातिर त्यो हाम्रो नेतृत्वको प्रखरता बजारमा गइरहेको थियो भने अर्कोतिर विदेशी कम्पनीहरूले हामीलाई जुन कम्पिटिसनमा आएर एक किसिमले हाम्रो प्लानलाई, हाम्रो प्रोडक्टलाई, हाम्रो स्ट्राटेजीलाई चाहिँ मतलब खिसी गर्ने काम गरिरहेको थिए। अब त्यो पछि अनि जसरी विदेशी कम्पनीहरू नेपालमा भित्रिएर उनीहरूले एक किसिमको आफ्नो आफ्नो ब्रान्डलाई, आफ्नो इन्टरनेसनल ब्रान्डलाई प्रयोग गर्नको लागि उनीहरू पैसा खर्च गर्न सक्ने, उनीहरूको अब पहुँच पनि पुग्ने, किनभने आजकै दिनमा पनि इन्डियन व्यापारीहरूले नेपालमा चाह्यो भने कुनै पनि मन्त्रालयमा कुनै फाइल रोकिँदैन, तर नेपालीहरूको फाइल चाहिँ प्रत्येक टेबल टेबलमा रोकिन्छ। त्यो अवस्थामा उनीहरूले एक किसिमले पेल्न पनि खोजे, तर त्यो पेल्ने अवस्थामा पनि हामी एउटै नारा किलेर गयौँ भने हामी नेपाली जडीबुटीजन्य वस्तुहरूलाई विश्व बजारमा लिएर जान्छौँ। यो हाम्रो स्लोगन पनि निकाल्यौँ हामीले त्यतिखेर। एउटा स्लोगन कस्तो ल्यायौँ भने प्राकृतिक जीवन संसारको खोज, समाजमा आवश्यक व्यापारिक सोच। किनभने हामी के कुरामा सचेत थियौँ भने 7 सालभन्दा अगाडिको नेतृत्वले नेपालीहरूलाई लाउरे बनाएर खाएको थियो, त्यसमै गर्व गर्थे नेपालीहरू। 7 सालभन्दा पछिको नेतृत्वहरू जति जे जस्तो भए पनि आए पनि, जुनसुकै नाममा आए तापनि नेतृत्वले के गर्यो भन्दा नेपालीहरूलाई श्रमिक बनाएर खायो। आज पनि वैदेशिक रोजगारमा गएका श्रमिकहरूले दिएको आएको उनीहरूले ल्याएको पैसाकै आधारमा देश चलेको छ भनेर हाम्रो नेतृत्व चाहिँ गर्व गर्छ। त्यो अवस्थामा श्रमिकहरूलाई चाहिँ विदेशमा पठाएर उनीहरूले ल्याएको पैसामा चाहिँ दङ्ग पर्ने जुन नेतृत्व थियो, त्यसको विकल्पमा हामी चाहिँ खडा भएका छौँ भनेर हामीले खुलमखुलै भनेका थियौँ। त्यो अनुसारको कार्यक्रमहरू गर्दै गएका थियौँ। त्यसले सोसलाइज हुँदै गएर कालान्तरमा चाहिँ विदेशबाट जति हामीलाई चाहिँ गलत प्लान छ, गलत कम्पनी छ, यो कम्पनीको लङ लास्टिङ छैन भनेर खिसी गर्नेहरू, अझ अलिकति पुराना नेटवर्करहरू जो गोल्ड कोस्टदेखि लागिरहेका थिए उनीहरूले चाहिँ हाम्रो कम्पनीहरू चल्दैन भनेर एक किसिमको र्युमर चलाइरहेको थिए। त्यो र्युमर चलाएको अवस्थामा चाहिँ हामी यस्तो मजाले टिक्यौँ, ती विदेशमा मल्टिनेसनल भनेका कम्पनीहरू चाहिँ हराएर गए। कहाँ हराए तिनीहरूको अत्तो पत्तै भएन। कति मान्छेहरूलाई एक किसिमको सपना बाँडे, त्यो सपनाहरू साकार हुन सकेन र ती कम्पनीहरू भिडमै हराए। भनेको हाम्रै आँकडा अनुसार 20 देखि 25वटा कम्पनी चाहिँ विदेशबाट आएका कम्पनीहरू वा नेपालमै पनि केही व्यक्तिहरूले मनोभावनामा बगेर बिना प्लानिङ खोलेका कम्पनीहरू चाहिँ बन्द हुँदै गए। त्यो अवस्थामा हामी चाहिँ इस्टाब्लिस भएरै रहिरह्यौँ र आजको दिनसम्म आइपुग्यौँ। अब आन्दोलन पनि भयो भन्ने अवस्थामा त्यतिखेर आन्दोलन भयो। अब आन्दोलन त हाम्रो नेतृत्वको कुरा गर्नुहुन्छ भने हामी लगभग 58-59 सालदेखि नेटवर्कमा आन्दोलन गरिरहेको छौँ। नेपालमा हाम्रो टिम नै त्यो टिम हो जसले नेटवर्कको बारेमा खुलेआम रोडमा निस्केर बोल्ने हिम्मत गर्यो। नत्र सुरुमा 58-59 सालमा नेटवर्कको बारेमा बोल्दाखेरि लगेर थुन्छ भन्ने, पत्रपत्रिकाले नेगेटिभ लेख्छ भन्ने एक किसिमको डरलाग्दो माहौल थियो, जो पनि डराउँथ्यो त्यतिखेर। त्यतिखेर नेतृत्व गर्छु भनेर हिँड्नेहरू सबै दुला बसेका हुन्। नेपालको नेटवर्क इन्डस्ट्रीमा संस्थागत रूपमा जसले नेटवर्क गर्छु भनेर पढाए ती मान्छेहरू सबै दुला बसेका हुन्, सबै भागेकै हुन् एक किसिमले। त्यो भागिरहेको अवस्थामा हामी नै रोडमा निस्केर खुलेआम बोलेका हौँ। र त्यो पछि पनि यो इन्डस्ट्रीमा कतिपय कुनै पनि काममा नेगेटिभ पोजिटिभ दुइटै कुरा हुन्छ। हेर्नुहोस्, अब कतिपय अवस्थामा चाहिँ के थियो भन्नुहुन्छ भने राम्रा कुराहरू चाहिँ ओझेलमा पर्ने र नराम्रा कुराहरूलाई चाहिँ एकदम स्क्यान्डल गर्दै बजारमा लाने काम क्रमहरू बढ्दो थियो भनेपछि हामीले यसको बहस चलाउन उपयुक्त ठान्थ्यौँ। र त्यही अवस्थामा हामीले जब हर्बो इन्टरनेसनल प्राली स्थापना गऱ्यौँ, पछि नेपाल डाइरेक्ट सेल्स एसोसिएसन जुन रजिस्टर भएपछि हामीले सङ्गठित रूपमा कसरी जाने भनेर भएका कम्पनीहरू जो नेपालको हकहितमा काम गर्न तत्पर छन् वा त्यति धेरै पैसा जसको पलायन हुँदैन विदेशमा, ती कम्पनीहरूलाई सङ्गठित गरेर हामीले नेपाल डाइरेक्ट सेल्स एसोसिएसनबाट कार्यक्रमहरू बनायौँ। त्यहाँ पनि एक किसिमको घुसपेटहरू त रहे, त्यसमा पनि त धेरै बाधा व्यवधानहरू त आए, तैपनि आन्दोलनका चरणहरू लिएर गयौँ र कमसेकम नेपाल गभर्मेन्टले अर्थ केही जारी नगरे पनि, रेस्पोन्स नगरे पनि निर्देशिका जारी गर्यो, जसको कारणले केही विदेशी कम्पनीहरू पलायन हुन बाध्य भए, किनभने त्यो निर्देशिका मिट गरेर नेपालको हितमा उनीहरू आउने उद्देश्य पनि थिएन, उनीहरू आउनु पनि सक्दैन थिए। तैपनि अहिले पनि नेपालको नेटवर्क इन्डस्ट्रीमा चाहिँ अलिकति घुसपेट छ। समाज अनुकूल प्लानहरू नभएका, समाजलाई लामो समयसम्म फाइदा दिन नसक्ने त्यस्ता गतिविधिहरू भइरहेका छन्। अब त्यो त व्यापारमा मात्र छैन, नेपालको त सबै क्षेत्रमा एक किसिमले नेगेटिभ कुराहरूको बढी प्रभुत्व छ। त्यसलाई चाहिँ अब रेगुलर रूपमा हामीले चाहिँ सकेको चेन्ज गर्दै लाने भन्ने हिसाबमा हामीले चरणबद्ध आन्दोलनहरू पनि गऱ्यौँ र त्यो आन्दोलन एक किसिमले सार्थक रह्यो, हामी स्थापित पनि भयौँ र आजको दिनमा कम्पनी चलाएर लिएर जान सक्ने अवस्थामा पनि रह्यौँ।